तपाईको विचारमा नेपालमा सबैभन्दा अलोकप्रीय को होला अहिले? किनभने सबैले गाली त खाएकै छन्। को होला त सबैभन्दा अलोकप्रीय? लोकप्रियताको विषयमा कुराकानी गर्दा अलोकप्रियता पनि सँगसँगै आउँछ। हुन त सबैभन्दा अलोकप्रीय को छ भनेर नेपालमा सायद सर्वेक्षण भएको छैन र धेरै ठाउँहरूमा त्यस्तो सर्वेक्षण हुँदैन पनि। लोकप्रियताको सर्वेक्षण गर्दा त्यसमध्ये सबैभन्दा कम मत कसले पायो त्यस आधारमा लोकप्रियता घटेको अथवा सबैभन्दा अलोकप्रीय को रहेछ भन्ने थाहा पाउन सकिन्छ। सबैभन्दा लोकप्रिय को छ भन्ने पनि सर्वेक्षण बेला बेलामा मात्रै हुने गर्छ, जस्तो कि निर्वाचनको बेलामा। तर त्यसले समाजका सबै क्षेत्रको प्रतिनिधित्व गर्दैन, खास गरी राजनीतिक क्षेत्रको मात्रै प्रतिनिधित्व गर्छ। कुन दलको सबैभन्दा बढी लोकप्रियता छ, त्यसमध्ये पनि कुन नेताको सबैभन्दा बढी लोकप्रियता छ भन्ने खास गरी निर्वाचनको बेलामा मात्रै सर्वेक्षण गरिन्छ र नतिजा थाहा हुन्छ। तर सर्वेक्षणको नतिजा पनि किन विश्वसनीय हुँदैन भने त्यो निकै कम सङ्ख्यामा गरिन्छ। वास्तविक सर्वेक्षण अर्थात् वास्तविक लोकप्रियताको विषय निर्वाचनले मात्रै निश्चित गर्छ। निर्वाचनमा कसले बढी मत पायो, निर्वाचनमा कुन दलले बढी मत पायो, अथवा पार्टीको कुराकानी गर्ने हो भने पार्टीको महाधिवेशनमा कसले बढी मत पायो भन्ने विषयले लोकप्रियता निर्धारण गर्छ। अलोकप्रियताको कुराकानी गर्ने हो भने नचिनिएका मानिसहरू अलोकप्रीय हुने कुरो भएन, चिनिएकै मानिसहरू अलोकप्रीय हुन्छन्। किनभने नचिनिएका मानिसको विषयमा त कसैले केही धारणा बनाउनै सक्दैन। त्यस कारणले अलोकप्रीय पनि चिनिएका मानिसहरू नै हुने हुन्। यस हिसाबमा भन्दा तपाईँको विचारमा को छ त नेपालमा सबैभन्दा अहिले अलोकप्रीय? किनभने सबैले नै गाली खाइरहेका छन्। राजनीतिक नेताहरू मात्रै होइन, समाजका विभिन्न क्षेत्रका गण्यमान्य मानिसहरू जसलाई पहिले मानिएको थियो, मानिएको छ भन्ने ठानिएको थियो, उनीहरूले पनि गाली खाइरहेका छन्। यस कारणले गर्दा अलोकप्रीय को छ भन्ने विषय मैले यहाँहरू समक्ष उठाउन खोजेको हुँ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकछिन अलोकप्रियता र गालीको विषयमा छलफल गरौँ। गालीले अलोकप्रियता प्रमाणित गर्छ कि गर्दैन भन्ने विषयमा छलफल गरौँ। कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। चैत्र 15 गतेको काण्ड पछाडि तिनकुनेमा भएको हिंसात्मक घटना पछाडि के नेपालमा अहिले दुर्गा प्रसाई सबैभन्दा अलोकप्रीय हुन्? त्यसभन्दा अगाडि त अटोहरूमा, त्यसभन्दा अगाडि त गाडीहरूका पछाडिपट्टि दुर्गा प्रसाईको तस्बिर एउटा बाघको जस्तो, सिंहको जस्तो गरेर राखिने गरिएको थियो। अहिले त्यस्तो देखिँदैन। त्यो घटना पछाडि दुर्गा प्रसाई सबैभन्दा अलोकप्रीय बनेका हुन् या पूर्व राजा ज्ञानेन्द्र अहिले सबैभन्दा अलोकप्रीय बनेका छन्? किनभने फागुन 6 गते उनले जुन खालको सन्देश दिए त्यो सन्देशले नै तिनकुनेको हिंसात्मक घटनाको पृष्ठभूमि बनायो। पूर्व राजा ज्ञानेन्द्रले नै सडकमा उत्रन आह्वान गरेका थिए र भनिन्छ उनैले दुर्गा प्रसाईलाई जनकमान्डर घोषित गरेका थिए। अहिले पूर्व राजा ज्ञानेन्द्र सबैभन्दा अलोकप्रीय बनेका हुन् या पूर्व राजा ज्ञानेन्द्रका छोरा पारस शाह सबैभन्दा अलोकप्रीय छन्? नेपालमा सबैभन्दा बढी मन पराइएका व्यक्तित्व भनेर मानिएका कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई पनि पछिल्लो समय गालीको बौछार भएको छ। खास गरी अमेरिकामा सत्ता परिवर्तन, ट्रम्प शासन आए पछाडि अमेरिकाले संसारभरि दिँदै आएको सहायता बन्द गर्दा नेपालमा पनि यति सहायता गएको भन्ने कुरा खुलेपछि युएसआइडी मार्फत त्यही परियोजनाबाट रकम लिएर उहाँहरूले पनि वृत्तचित्रदेखि लिएर विभिन्न टेलिफिल्महरू निर्माण गर्नुभएको समाचार सँगसँगै उहाँहरूको पनि बदनामी सुरु भयो, उहाँहरूलाई पनि गाली सुरु भयो। त्यसो भए अहिले कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य सबैभन्दा अलोकप्रीय हुन्। यहाँहरूलाई थाहा छ पछिल्लो समय कलाकार सुरक्षा पन्तलाई पनि गालीको बौछार भएको छ। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्रको विषयमा राख्नुभएको धारणालाई आधार बनाएर सुरक्षा पन्तमाथि गालीको बौछार भएको छ। त्यसभए अहिले सुरक्षा पन्त सबैभन्दा अलोकप्रीय हुन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले नेकपा एमाले आयोजना गरेको युवा कार्यक्रम वैशाख 11 गते युथ सेलिब्रेसनमा बोल्नुभएको विषयमा पनि कैयौँले गाली गरेका छन्। त्यसभए सुनिता डङ्गोल अहिले सबैभन्दा अलोकप्रीय हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एक समय सबैभन्दा लोकप्रिय भनेर भनिन्थ्यो, मानिन्थ्यो। तर कार्यकारी अधिकृत लानी सवालमा सम्पूर्ण जनप्रतिनिधिहरू सहित उपप्रमुखले कार्यकारी प्रमुखलाई लानको लागि पहल गरेको र त्यसलाई मेयर बालेनले रोकेको। र पछिल्लो समय मेयर बालेन शाह गाँजाको सुरमा लेख्नुहुन्छ, गाँजाको सुरमा आफ्ना धारणाहरू सार्वजनिक गर्नुहुन्छ भन्ने धारणा व्याप्त रहेको कारणले गर्दा पहिले जस्तो बालेन शाहको लोकप्रियता छैन भनिन्छ र बालेन शाहलाई गाली गर्नेहरू पनि सामाजिक सञ्जालमा पर्याप्त देखिन थालेका छन्। त्यसोभए के अहिले बालेन शाह सबैभन्दा अलोकप्रीय बनेका हुन्? रवि लामिछानेको आलोचना गर्दा एक समय यस्तो थियो कि सामाजिक सञ्जालमा गालीको बौछार सहनु पर्थ्यो, तर सहकारी ठगी प्रकरणमा मुद्दा चलेपछि र अहिले उनी थुनामा छन्। यस हिसाबमा रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लागेको छ, मुद्दा चलिरहेको छ, उनी थुनामा छन्। यस्तो बेलामा उनीमाथि गाली गर्नेहरू, उनलाई सहकारी ठग भन्नेहरूको सङ्ख्या ठुलो बनेको छ। त्यसो भए के अहिले रवि लामिछाने नेपालको सबैभन्दा अलोकप्रीय हुन्? संसारभरि नै जो शासनमा छ, जो सत्तामा छ, उसको विरोध गरिन्छ। मैले अघि नै यहाँहरूसँग राखेँ कि चिनेका मानिस मात्रै गालीको भागी हुन्छन्, नचिनेका मानिसलाई कसैले पनि गाली गर्दैन, कसैले आलोचना गर्दैन, कसैले विरोध गर्दैन। त्यस हिसाबमा जो सत्तामा छ, जो सरकार सञ्चालनमा छ, जो मुलुकको कार्यकारी पदमा छ, सबैभन्दा गाली, सबैभन्दा आलोचना उनीहरूले नै खेप्नुपर्ने संसारकै प्रचलन छ। यस हिसाबमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आलोचना, विरोध, गाली खप्नु अस्वाभाविक होइन। त्यसो भए अहिले प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रपति रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जो प्रधानमन्त्रीको लागि प्रतीक्षारत हुनुहुन्छ र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जो विपक्षी दलको नेता समेत हुनुहुन्छ, उहाँहरू सबै नेपालको सबैभन्दा अलोकप्रीय पात्रहरू हो। त्यसैले लोकप्रिय अलोकप्रीय जाँच्ने कसी के हो त भन्ने विषयमा अन्यल छ। सबैले आफूलाई म 3 करोड नेपाली जनताको प्रतिनिधिको रूपमा उभ्याउँछन् र आफूले गर्ने गाली 3 करोड नेपालीले गाली गरेको हो, 3 करोड नेपालीको गालीलाई मैले प्रतिनिधित्व गरेको हो भन्ने दाबी गर्छन्। यस हिसाबमा सामाजिक सञ्जालमा गाली गर्ने हरेकले आफूलाई जनताको प्रतिनिधि भन्दै जसलाई आफूले गाली गरेको छ त्यो नेपालको सबैभन्दा अलोकप्रीय भनेर दाबी गर्छन्, आरोप लगाउँछन्। यसरी एउटा भ्रम परेको छ, पारिएको छ। त्यसो भए नेपालमा अहिले सबैभन्दा बढी अलोकप्रीय को हो र सबैभन्दा बढी लोकप्रिय को हो? लोकप्रियता र अलोकप्रियताको विषय जनमतसँग सम्बन्धित छ। कसले बढी जनमत पाएको छ त्यो लोकप्रिय, कसले कम जनमत पाएको छ त्यो अलोकप्रिय। कसैले जनमत नै पाएको छैन, कुनै जनमत पाउने जाँचमा पास भएको छैन मात्रै होइन कि जाँच नै दिएको छैन भने उसको लोकप्रियता र अलोकप्रियताको विषय नै आउँदैन। सर्वेक्षणहरूले सानो एउटा स्याम्पल मात्रै प्रस्तुत गर्न सक्छन्, पूर्णतया जनमत प्रस्तुत गर्न सक्दैनन्। जनमतको मुड के छ, जनमतको धारणा के छ, जनमतले कसलाई मन पराएको छ कसलाई मन पराएको छैन भन्ने सर्वेक्षणले एउटा स्याम्पल मात्रै दिन सक्छ। तर जनताको मुड, जनताको धारणा को प्रति सकारात्मक छ, जनता को प्रति नकारात्मक छ भन्ने स्पष्ट भनेको निर्वाचनले मात्रै गर्न सक्छ, निर्वाचनको परिणामले गर्न मात्रै सक्छ। कुन दलले कति मत पायो, कुन नेताले कति मत पायो भन्ने आधारमा लोकप्रियता निर्धारण हुन्छ। कसैले गाली गरेको घरमा, कसैले केही मानिसहरू परिचालन गरेर, केही साँचा या फेक आइडीहरू परिचालन गरेर गालीको बौछार गर्दैमा कोही अलोकप्रीय हुने होइन, अथवा सामाजिक सञ्जालमा केही हाई हुँदैमा कोही निकै नै लोकप्रिय हुने होइन। त्यस कारणले गर्दा नेपालमा अहिले जसरी जो माथि पनि सबैमाथि गालीको बौछार गरिने गरिएको छ, गाली गरिने गरिएको छ, यसले नेपाल अलोकप्रियहरूको देश, नेपालमा सबै नै अलोकप्रिय छन् कि भन्ने भान परेको छ, भान पार्न खोजिएको छ। त्यस कारणले गर्दा मैले यो प्रश्न किन उठाउन खोजेको भने के नेपाल अलोकप्रियहरूको देश हो? नेपाल सबै नेपालीहरू गाली खानका लागि मात्रै अभिशप्त छन्? यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।